हेलो, नमस्कार। म प्रकाश बुढाथोकी, प्रकाश बुढाथोकी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले बनाएको भिडियोले हजुरहरूलाई अलिकति भए पनि हेल्पफुल मिल्छ भन्ने पूर्ण आशा राखेको छु। भिडियोहरूमा धेरै कमी कमजोरी छन्, कमी कमजोरीहरूलाई हजुरहरूले स्वीकारिदिनुहुन्छ भन्ने आशा राखेको छु। भिडियो मन परेमा हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी सिक्दैछौँ आइड्रो टुल। आइड्रो टुल सिक्दैछौँ आज हामीले। आइड्रो टुल सिक्दैछौँ आज हामीले। आइड्रो टुलको काम भनेको कुनै पनि कलरलाई एक पेजबाट अर्को पेजमा सेम कलर लिनलाई आइड्रो टुल अति उपयोग हुन्छ। जस्तै मान्नुहोस् हामीले कन्ट्रोल प्लस ओ गरिहाल्यौँ। कन्ट्रोल प्लस ओ गरे के हुन्छ त, कुनै भित्र फाइल ओपन हुन्छ। जस्तै मान्नुहोस् हामीले यसलाई ओपन गरिहालौँ अनि हामीले कन्ट्रोल प्लस एन हानौँ। कन्ट्रोल प्लस एन हाने के हुन्छ त, पेजहरू खुल्छ। हजुरले कस्तो साइजको पेज लग्ने त्यही अनुसार के गर्नु त क्लिक गर्नुहोला। जस्तै मान्नुहोस् म अहिले 4x6 को पेज लग्दैछु। जस्तै मान्नुहोस् हामीलाई आइड्रो टुलले के गर्नु त, यसलाई क्लिक गर्ने, कस्तो कलर लगाउनु त, हामीलाई यस्तो कलर चाहिएको छ। यो कलर कहाँ गएर बस देखिन्छ त, यहाँनिर सेट फोरग्राउन्ड कलरमा यहाँनिर गएर के हुन्छ त देखिन्छ। कहाँनिर देखिन्छ त, हाम्रो यहाँनिर जहाँनिर कलर देखिरहेको छ, सेट फोरग्राउन्ड कलर भन्दछ। जो चार कुना कोठा जस्तो हजुरलाई देखिरहेछ यो यहाँनिर सेट फोरग्राउन्ड कलर भन्दछ यसलाई। अनि हामी के गर्नु त, यो क्लिक गरिसकेपछि हामी ब्रुस टुल लाग्ने, ब्रुस टुलमा ओके गर्ने अनि यहाँनिर के गर्छौँ त, हामी ब्रुसको साइड ठुलो बनाएर के गर्छौँ त, पेस्ट गर्छौँ। हेर्नुहोस् यसरी है, यसरी पेस्ट गरेर के हुन्छ त, हाम्रो स्यामुई कलर फिल भयो। मान्नुहोस् म अर्को कलर फिल गर्छु, त्यो गर्नलाई के गर्नुपर्ने हो त, हामी आइड्रो टुलमा क्लिक गर्छौँ। क्लिक गरेर के गर्छौँ त, हामीले यसलाई लग्छौँ। मान्नुहोस् अब के गर्छु त, म फेरि ब्रुस टुलमा ओके गर्छु, ब्रुस टुलमा क्लिक गर्छु अनि यहाँ पेजमा गएर के गर्छ त, हेर्नुहोस् है अर्को के हुन्छ त कलर कुनै पनि ब्याकग्राउन्डमा, ब्याकग्राउन्ड अथवा ब्यानर, थम्बनेल्स माथिको पेज कलर पेज बनाउँदाखेरि के गर्नु त, आइब्रो टुलले क्लिक गर्ने, पिक गर्ने अनि यसरी के गर्नु त पेस्ट गर्ने। अनि control Z, control Z, control Z गरेर के भयो त पछाडि आउँछ। अनि भनौँ जस्तै अर्को कलर लगाउँ हामीले, कुनै पनि यो कलर लगाउँ। हेर्नुहोस् हामीले जस्तै मान्नुहोस् हामीले आइब्रो टुलमा क्लिक गरौँ, क्लिक गरेर हामीलाई को कलर चाहियो त, कलर चाहिँ हामी डाइरेक्टै फिल गर्न पनि सक्छौँ। डाइरेक्टै के हुन्छ टाइम लाग्छ। जस्तो यस्तो फरक फरक कलर बनाउन हामी युनिक कलर बनाउनलाई टाइम लाग्छ। आइब्रो टुलले के हुन्छ त सिधै पिक गर्ने, फिल गर्ने, छिटो भयो। हेर्नुहोस् मान्नुहोस् हामीले के गर्छौँ त, यो लाग्छौँ हेर्नुहोस्, यहाँनिरको कलर लाग्छौँ। अनि फेरि के गर्ने त, ब्रुस टुलमा क्लिक गरेर के गर्छौँ त, फिल गर्छौँ हेर्नुहोस् यसरी फिल गर्ने। अनि मान्नुहोस् फेरि हामी आइब्रो टुलमा क्लिक गर्ने, अनि फेरि कहाँ पिक गर्छौँ त, हामीले कस्तो कलर लाग्छौँ त, हामीलाई चाहिएको यस्तो कलर हेर्नुहोस्। अब के गर्छौँ त, ब्रुस टुल लग्ने, ब्रुस टुल लगाएर के गर्छ हामी यसरी हेर्नुहोस्, यसरी हेर्नुहोस्, यसरी हामी कुनै पनि थम्बनेल्स ब्यानरहरू बनाउँदाखेरि हामीले ब्यानर पेजहरू बनाउँदाखेरि कलर लगाउँदछौँ। जस्तै मान्नु control Z, control Z, control Z, control Z। अनि मान्नुहोस् हामीले एकैचोटि फिल गर्नु छ यो पेजलाई, हामीले के छ त एकैचोटि फिल गर्नु छ भने के गर्ने त, हामी आइब्रो टुलमा क्लिक गर्ने अनि हामी कस्तो कलर लाग्ने, जस्तै मान्नुहोस् हामीले अर्को पेजको कलर ल्याइहाल्नु, अर्को कुनै फोटोको के ल्याउँ त कलर ल्याइहाल्नु। यसलाई ओपन गरिहालौँ। हामीलाई के कलर चाहिएको छ त, कलर यस्तो कलर ओके गरिहालौँ, यस्तो कलर पिक गरिहालौँ। कुन सा कलर लाग्ने हजुरले, के कलर ल्याउने। अनि हामी के गर्छौँ त, मुभ टुलमा क्लिक गर्छौँ अनि पेजमा क्लिक गरेर अल्ट प्लस ब्याक स्पेस दबाउने। के भयो त, पुरै यो पेज के भयो त अहिले कलरफुल भयो हेर्नुहोस् यहाँ। अनि कन्ट्रोल जेड गर्छु हेर्नुहोस्, फेरि के हुन्छ ब्याक हुन्छ। अनि फेरि म अर्को कुनै कलर लाग्छु हेर्नुहोस्, आइड्रो टुलमा जाने, ओके गर्ने, अनि फेरि पिक गरिहाल्ने। पिक गरेको अन्त मुभ टुलमा जाने, मुभ टुलमा गएर पेजमा ओके गर्ने, अनि फेरि अल्ट प्लस ब्याक स्पेस दबाउने। के भयो त अहिले अर्को कलर फिल भयो। अनि यसलाई हटाउनलाई के गर्नु पर्यो त, कन्ट्रोल जेड गरेपछि कि अन्डो हुन्छ, अन्डो मतलब पछाडि आउँछ। जस्तै मान्नुहोस् हामीले अर्को यसलाई ओपन गरिहालौँ, यो कलर हेर्नुहोस्। जस्तै मान्नुहोस् अब म ओके गर्ने, आइड्रो टुलमा क्लिक गर्ने, अनि कहाँनिर पिक गर्ने त हामी को कलर चाहियो हामीलाई, त्यही अनुसार के गर्ने त पिक गर्ने। जस्तै मान्नुहोस् हामीलाई चाहिएको यो छ, गुलाबी रङमा चाहिएको छ, गुलाबी रङमा। अनि के गर्छौँ त मुभ टुलमा क्लिक गर्छौँ, अनि फेरि पेजमा क्लिक गर्ने, अनि अल्ट प्लस ब्याक स्पेस दबाउने। पुरै फिल गर्नु छ भने हामीले ब्यानर अथवा थम्बनेल्स, कुनै पनि फोटोको ब्याकग्राउन्ड बनाउनलाई के गर्ने त यसरी गर्नुपर्दछ। अनि फेरि कन्ट्रोल जेड, मान्नुहोस् हामीलाई पुरै चाहिएन, आधा चाहियो गुलाबी, उसमा भने के गर्ने त आइड्रो टुलमा क्लिक गर्ने, अनि फेरि ओके गर्ने, ब्रुस टुल लग्ने, अनि ब्रुसले के गर्ने त बिस्तारै ब्रुसको साइज पनि ठुलो गराउन मिल्छ है, ब्राकेट टुलले ठुलो सानो हुँदछ। ल हेर्नुहोस् यसरी कति चाहिएको छ तपाईँलाई, यसरी के गर्नु त जति चाहिएको छ त्यति भाग आफूले एकदम बारिकीसित के गरिहाल्ने त यसलाई फिल गरिहाल्ने। कुनै ब्यानरहरू, कुनै कलरफुल थम्बनेल्सहरू बनाउँदाखेरि के गर्नु त यसलाई हजुरहरूले आफ्नो हिसाबले फिल गर्न सक्नुहुन्छ। जस्तै अब अर्को कलर चाहियो मलाई, आइड्रो टुलमा क्लिक गर्ने, अनि फेरि हामीलाई कस्तो चाहियो त, हामीलाई यस्तो यस्तो गुलाबको पात छ हेर्नु, यस्तै चाहियो भने के गर्नु यहाँनिर पिक गर्ने, यहाँनिर पिक गर्ने, अनि फेरि ब्रुस टुल लाग्ने, ब्रुस टुलमा ओके गरिहाल्ने, अनि फेरि के गर्नु त यसरी फेरि के भयो त जस्तो पात थियो त्यस्तै के भयो त यो सेम कलर पेजमा आएर पेस्ट हुँदैछ होइन त। यसरी हेर्नुहोस् हजुरहरूले, यसरी हजुरहरूले गर्न सक्नुहुन्छ। कुनै थम्बनेल्स बनाउनु, थम्बनेल अथवा कुनै ब्यानरहरू, जुनसुकै चिजहरू पनि, कुनै नै न्यू पेजहरू, युनिक पेज बनाउनु छ भने हजुरले कलरलाई बुझ्न जरुरी छ।
जस्तै मान्नुहोस् अब यो हामीलाई के चाहियो त, हामी कहाँमा जान्छौँ, फेरि I draw टुलमा क्लिक गर्छौँ। अनि फेरि हामीलाई यसो चाहिएको छ, हामी के गर्छौँ त फेरि यहाँनिर ओके गर्छौँ। अनि ब्रुस टुलमा जान्छौँ, ब्रुस टुलमा ओके जाने, के गर्छौँ त फेरि हामी यसरी हेर्नु चाहिँ जस्तो कलरलाई पिक गर्यो उस्तै कलर के गर्छ त्यहाँ सेम कलर फिल हुन्छ है। हजुरले बारिकीसित गर्नु होला। जस्तै मान्नुहोस् अर्को पेज ओपन गर्छु म। जस्तै मान्नुहोस् आइड्रो टुलमा क्लिक गर्छु, यो सूर्यको जस्तो छ त यतानिर यहाँनिर यो कलर फिल गर्नु छ हामीले होइन। अनि फेरि के गर्नु त ब्रुस टुल लाग्ने। अनि फेरि के गर्नु त हामीले यसरी फिल गर्न सक्छौँ। येलो कलर अथवा पहेँलो कलर, सबै चिज मिक्स छ है, आरजिबी कलर छ कि यसमाथि। यसरी हेर्नुहोस्। अनि फेरि आइब्रो टुलमा क्लिक गर्ने, आइड्रो टुल क्लिक गरेर के गर्नु त हामीले यसलाई लगाउनु छ निलो कलरकोलाई अथवा यस्तो लगाउनु छ। भनेपछि के भन्दा फेरि ब्रुस टुलमा क्लिक गर्ने, हजुरले के भन्दा यसरी ब्रुसको साइज बढाउनु पनि सक्नुहुन्छ है हजुरहरूले। सानो ठुलो ब्राकेट किबोर्डमा दिन्छ त्यसले ठुलो सानो हजुरहरूले गराउन सक्नुहुन्छ। जस्तै मान्नुहोस् अब हामीले के गर्छौँ त अर्को कलर ल्याउँछौँ। मान्नुहोस् कुनै पनि एउटा पेजलाई हामी के गर्छौँ त ओपन गर्छौँ। मान्नुहोस् के गर्छौँ त हामीले यसलाई ओपन गरिहाल्यौँ। अनि मान्नुहोस् आइड्रो टुलमा के गर्छौँ त क्लिक गर्छौँ। क्लिक गरेर के गर्छौँ, हामीलाई के चाहिएको छ त यस्तो कलर चाहिएको छ हामीलाई, कसो चाहिएको छ यस्तो चाहिएको छ, मान्नुहोस् यस्तो चाहिएको छ। अनि के गर्ने त फेरि ब्रुस टुल लाग्ने, ब्रुस टुलमा क्लिक गरिहाल्ने। अनि फेरि ब्रुसको साइज ठुलो सानो बनाउन सक्नुहुन्छ हजुरले के त ब्राकेट टुल यसरी ठुलो सानो यसलाई गराउन सक्नुहुन्छ। दायाँ बायाँ ब्राकेट टुल गराएर के हुन्छ सानो ठुलो हुँदै जान्छ। यसरी के गर्ने त हजुरहरूले एकदमै फिल गर्ने है त। कुनै पनि युनिक कलर बनाउनलाई के गर्ने यसरी फिल गर्ने। अनि मनुष्य यसलाई पछाडि गर्नुपर्ने के गर्ने त control Z control Z control Z control Z control Z गर्दै जाँदा के हुन्छ त अन्डो हुन्छ, अन्डो मतलब पछाडि ब्याक हुन्छ। अनि मान्नुहोस् हामीले आइड्रो टुलमा क्लिक गर्ने यसरी, अनि फेरि हामीले यसरी ओके गर्ने। अब हामीले एकैचोटि पेज के गर्नु फिल गर्नु छ भने के गर्ने त मुभ टुलमा क्लिक गर्ने, अनि पेजमा ओके गर्ने, अनि अल्ट प्लस ब्याक स्पेस दबाउने। के भयो त हामीले एकदम एउटै कलर एकदम फिल भयो, जहाँनिर पिक गरेका थियौँ त्यही कलर फिल भयो। जस्तै मान्नुहोस् आइड्रो टुलमा हामी क्लिक गर्छौँ, हामीलाई यो चाहिएको छ। अनि के गर्छौँ त हामी यसो गरेर अनि फेरि मुभ टुलमा क्लिक गर्ने, मुभ टुलबाट पेजमा क्लिक गर्ने, अनि फेरि अल्ट प्लस ब्याक स्पेस दबाउने। के भयो त कलर एकदम चेन्ज भयो है त। हेर्नुहोस् यहाँ कलर के भयो त एकदम चेन्ज भयो। अब यस्तो कलर बनाउनु त डाइरेक्ट जानु त टाइम लाग्छ होइन। आइड्रो टुलको सहायताले यसरी कलर बनाउन सकिन्छ, कलर पिक गर्न सकिन्छ। कुनै पनि एउटा पेजको कलर अर्को पेजमा लगेर सेम कलरलाई पेस्ट गर्न सकिन्छ त पिक गर्न सकिन्छ। भिडियो मन परेमा हजुरहरू लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अब अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलको लागि बाई।